उनीहरूले सोधे जवाफ नगर्नु भाइ, सोधे जवाफ दिन नपाउने मैले। ल भन्नुहोस् त भाइ, सोधेको जवाफ दिइराखेको छु मैले। हेर्नु यहाँ रगतै रगत रगतै रगत छ।
घर जाने हो त सब।
के गरे यो?
गल्ती गरी
हजुर, म घर जान लाग्यो, उनीहरूले सोधेको
जानु न।
रगत आएको देखेर सोधेको उनीहरूले।
नियन्त्रणमा लिने भनेको
होइन, म सुन्नुहोस् न, सुन्नुहोस्, पुरै सुन्नु। रगत आएको देखेर भने बस्छु जहाँ भन्नु। यो एन्जियोग्राम गरेर ए सोधेको जवाफ दिन पनि तपाईँले म बस्छु भने किन यस्तो? ए भाइ, हामी आर्मीको हो। अनि मैले म यताबाट
भ्यानमा पछि आउनु सब भ्यानमा
सुन्नुहोस् न,
पोछौँ पछि त्यही सुनाइ हुन्छ।
म घर जान लाग्यो, उनीहरूले कसैले गाली गरेको छैन। ल हेर्नुहोस् त, म हेर्नुहोस् त, मुटुको रोगी, प्रेसर सुगरको, यहाँ हेर्नु, बिरामी हाल्न पठाइदिनु। म रगत पछि भइरहेको छु, उपचार गर्ने नपाउने। यस्तो नि गर्ने हो भाइ हो। म एकदम सिधा मान्छेलाई
तपाईँ आन्दोलनमा आउनु भएको थियो कि के हो?
होइन, मेरो समर्थन छ, तर म शीतलमा तापेर बसिरहेको छु। हेर्नुहोस्, न कसैलाई मैले एक शब्द गाली गरेको छु, न कसैलाई एउटा ढुङ्गा हानेको छु। ल यस्तो दमन गर्नुहुन्छ। हेर्नुहोस् मेरो रगत यहाँ हेर्नु। मैले केही ढुङ्गा सुङ्गा नि गरेको थिइनँ, गाली पनि गरेको थिइनँ।
हजुर,
ए मलाई लाठी यति हानेको छ यो सशस्त्रको सिपाहीहरूले, सशस्त्रको सिपाहीहरूले।
कसले हानेको?
यी ल हेर्नुहोस् मेरो कपडा, यी यहाँ हेर्नुहोस्,
अब के गर्ने?
छर्रा लाग्यो तपाईँलाई पनि? ए, तपाईँहरू दुवैजनालाई छर्रा लाग्यो?
त्यही त होला त। अब
ल हेर्नुहोस्,
त्यो रबर गर्नु।
ए ए ए हजुर
रबरको
यी हेर्नुहोस्, यी लाठी हानेर मलाई
हजुर।
यो औषधि भएको।
यो राज्य पक्षले गर्यो कि यो राजा चाहने अथवा यो आन्दोलन पक्षबाट भयो?
ऊ यो प्रहरीबाट दमन गरेको। हेर्नुहोस्, यी ल मेरो हेर्नुहोस् जम्मै छाला रगटिया छ, यो पछाडि जम्मै लाठीले यति हानेको छ यति।
प्रहरीबाट दमन गर्यो
ए म होइन भन्दा पनि उनीहरूले एकहोरो हाने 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 हाने। यी हेर्नुहोस् कपडा हेर्नुहोस् त मेरो, ल यी घुँडा ठोक जम्मै, ल पछाडि पनि हेर्नुहोस् त कस्तो छ। ल
भने पछाडि तपाईँ बाटोमा हिँड्दै गर्दा पनि यसरी कुटियो।
म आन्दोलनलाई समर्थन गर्न आएको हो, तर शान्तिपूर्ण आन्दोलनको लागि आएको। मैले कसैलाई एउटा ढुङ्गा पनि प्रहार गरेको छैन, एक शब्द गाली पनि गरेको छैन। म त्यहाँमाथि डायबिटिजको रोगी, प्रेसरको रोगी, सुगरको अनि मुटुको एन्जियोग्राम गरेको मान्छे, तैपनि म आफ्नो देश बचाउनुपर्छ भन्ने हिसाबले आएको। तर यहाँ दमन, यस्तो दमन गरेको छ कि अत्याचार गरे, म माथि लाठी यति हाने। म अहिले 58 वर्ष पुगेर 59 टेकिसकेँ। त्यस्तो मान्छेलाई ए मैले म होइन तिमीहरूलाई ढुङ्गा हान्ने पनि होइन, गाली गर्ने मान्छे पनि होइन भन्दाखेरि मेरो हेर्नुहोस् रगत कति बग्यो यहाँबाट। अनि यहाँ हेर्नुहोस् कपडा हेर्नुहोस् अवस्था। मैले त्यो झन्डा बोकेको थिएँ, राष्ट्रिय झन्डा हाम्रो ठुलो 500 रुपियाँ हालेर किने मैले यहाँ कोटेश्वरको ओह्रालोमा आउँदा।
हजुर,
त्यो झन्डा मैले छोड्न सकिनँ। झन्डा भएपछि त उनीहरूले यही हो मान्छे भनेर, यही हो भनेर हाने हाने मलाई।
राष्ट्रिय झन्डा बोकेको देख्न नहुने।
मैले छोड्न सकिनँ। त्यो झन्डा फालेर हिँडे भए, पसलतिर लुक्दै भए उनीहरूले केही गर्ने थिएन। त्यो झन्डा भएपछि त यही झन्डा हुने हो हामीलाई हान्ने भन्दै यही हान भनेर जम्मै ग्वार ग्वार त्यहाँ आउँदै हाने।
तर आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो, तर उग्र रूप लियो यो आन्दोलनले, कसरी?
अब देशै यस्तो जर्जर अवस्थामा पुगिसकेको छ। तपाईँहरू जस्तो सचेत नागरिक सबै उठ्नुपर्छ। के भइसकेको छ? देशै नरहने अवस्थामा पुगिसकेको छ।
हेर्नुहोस्, नेताहरू विदेशीका गुलाम, देश सिद्ध्याइसकेका छ यिनीहरूले, डलरको उसमा नाचिरहेका छन् यिनीहरू, डलर खाएर हाम्रो हिन्दू धर्मै नाचिसकेको छ, देशै सिद्धिसक्यो, राजा नभए देश रहँदैन। यो चाहिँ पक्का कुरो। देशको मायाको लागि आएको म, राजा राजपरिवारको लागि पनि होइन, आफ्नो राष्ट्र बचाउनको लागि आएको।
राजाबाट राष्ट्र बस्ने सम्भावना छ त?
राजा भएपछि सक्दैनन् अरू विदेशीले उ गर्न। पहिला हेर्नुहोस्, राजा हुँदा कत्रो शान थियो हाम्रो इज्जत।
यो त प्रचण्डले नै भनेका थिए।
एउटा प्रचण्डले त जे पनि भन्ने मान्छे, अब उसको कुरा नगरौँ। एउटा साधारण अफिसरको कत्रो इज्जत थियो भने अहिले मन्त्री प्रधानमन्त्री सुब्बा जस्तो पनि छैनन्। भनेपछि हाम्रो देश कुन अवस्थामा पुगिसक्यो, कहाँ पुगिसक्यो? राजा बेगर यो देश रहँदैन, यसमा पक्का।
आज राजा चाहने व्यक्तिहरू यसरी सडकमा आए, तर राज्य पक्षले पनि प्रदर्शन गर्यो, शक्ति पावर शक्ति देखायो। अब भनिसके पछाडि यो के हो त? यो भोलि गृहयुद्धको सम्भावना हुनु।
यो त द्वन्द्व हुने स्थिति देखियो। गृहयुद्ध हुनसक्छ। यो छिटै सबै सर्वदलीय बसेर समन्वय नगरिकन सबै अट्नुपर्छ, राजा, प्रजा, जनता सबै यो शान्तिपूर्ण तरिकाले यो देशमा अट्नुपर्छ। देशमा सुशासन हुनुपर्छ, शान्ति हुनुपर्छ, अमन चयन हुनुपर्छ, नत्र त यो देश पनि रहँदैन।
अब भोलिको आज पहिलो दिन त यस्तो भयो भने भोलिबाट कस्तो खालको आन्दोलन हुनुहुन्छ?
यो रोकिँदैन, रोकिँदैन।
रोकिँदैन।
ल हेर्नुहोस्, मैले कसैलाई ढुङ्गा हानेको थिइनँ, ल हेर्नुहोस् रगतै रगत छ। यी ल कपडा हेर्नुहोस्, ल पछाडि हेर्नुहोस्, मलाई यति लाठी हाने, यति हाने, ए म होइन, तपाईँहरूलाई गाली गरेको छैन, मैले हानेको छैन, यही हो झन्डा बोक्ने यही हो भनेर। ल अब हान्ने मान्छे कहाँ कहाँ लुकिसके बल्ल उनीहरू छिटाहरू। मैले कसैलाई गाली गरेको छैन, मैले प्रेसर सुगर भएको मान्छे, म झन्डा चाहिँ छोडेको थिइनँ, शीतल ठाउँमा बसेर बसिरहेको थिएँ। भित्रै गल्ली गल्लीभित्र नि आयो पुलिस, घर घरभित्र।
यो शान्तिपूर्ण भनेको आन्दोलनलाई छत छतबाट गएर अश्रु ग्यास प्रहार गरियो भनेर भन्छ नि, यो सत्यता कति
यो सरकार पक्षको पुरा योजना छ, षड्यन्त्रपूर्वक योजना छ। यिनीहरूको बिथोल्नलाई योजना गरेको छ, षड्यन्त्र गरेको छ।
आन्दोलन बिथोल्नलाई नै गरिएको,
यो अगाडिदेखि नै प्रिपेरेसन छ, उनीहरूको प्री प्लान छ।
तर जनता मान्नेवाला छैन, रोकिँदैन आन्दोलन।
कसरी मान्ने यो देश? हेर्नुहोस् त के भइसक्यो, देश खतम भइसक्यो, देश सिद्धिसक्यो
तर गणतन्त्र नै ठिक छ भन्ने जनता पनि त त्यत्तिकै रहेछन्। आज हामीले देख्यौँ राज्य पक्षले पनि प्रदर्शन गर्यो।
होइन। उनीहरूका अब पेटेन्ट, अब जनताहरू त अब तपाईँको सेतोलाई कालो पनि भन्ने छन् उनीहरू। अब उनीहरू त भनिहाल्छन्, उनीहरूका मुस्याहरू, उनीहरूको भत्ता खान पाउनेहरू, उनीहरूको उसमा नाच्ने इसारामा ती भन्छन्।
तपाईँको भनाइ चाहिँ यो देशको माया गर्ने व्यक्तिहरू होइन, पार्टीको माया गर्ने व्यक्तिहरू।
पार्टीको माया गर्ने, नेताको चाप्लुसी गर्ने उनीहरूको एजेन्टहरू चाहिँ छन्। हेर्नुहोस् यहाँ कति एमाले पार्टीका आइरहेका देख्छु म मान्छे, कति काङ्ग्रेस पार्टीका आइरहेका छन्, माओवादीका नि आइरहेका छन्। मैले अब चिने जानेका साथीहरूसँग कतिसँग बोलेँ पनि, मैले कतिलाई बोलाएँ, खुसी पनि लाग्यो। हजुर होइन, यहाँ सोधिरहेको छ अन्तर्वार्ता।
ए नाटक गर्छ अहिले।
लुगामा हेर्नुहोस्
ल तपाईँमाथि त्यो कुटपिट भयो।
कति कति लाठी हाने यहाँ पछाडि हेर्नुहोस् त। मैले केही कसैलाई केही गरेको छैन, एक शब्द गाली गरेको छैन। अब
के छ तपाईँको भनाइ चाहिँ के छ?
कस्तो के भने यहाँ भनाइ भन्नै दिँदैन, बोल्यो अरे। अब कहाँ जाने भने
पछि हुन्छ।
मैले केही गरेँ, यो भाइले इन्टरभ्यू लिइरहेको थियो।
तपाईँ आन्दोलनमै आउनु भएको थियो?
म आन्दोलनमा होइन, घर जान लाग्यो हो। अघि नै आएको चाहिँ हेरेर आएको।
घर चाहिँ कहाँ तपाईँको?
म मेरो घर यहीँ शान्तिनगर पनि छ, म साँखु हो, मेरो स्थायी घर साँखु हो। म सुगर र प्रेसरको रोगी पनि हो। मैले सुई हाल्नुपर्छ दिनमै। म त्यसरी ढुङ्गामुढा गर्ने होइन, शान्तिपूर्ण आन्दोलनलाई हेरेर।
तपाईँलाई किन यसरी पक्रेर लगिरहेछ त?
अब के म उहाँले इन्टरभ्यू दिने हुनुहुन्थ्यो, तपाईँकोमै क्यामेरामा सब एक शब्द बोले पनि छैन। म घर जान लाग्यो त्यही बाटो र अनि मलाई समात्नुभयो उहाँहरूले। समात्या मात्रै होइन, यहाँ हेर्नुहुन्छ लठी र यहाँ पनि होला।